उहाँहरूले देख्नु भएन। अनि उहाँहरू त्यस्तो अन्धकारमा एउटा घरको अघि, एउटा दोकानको अघि उभ्नुभयो। दोकानहरू सबै बन्द भइसकेको थियो। र अनि हामी यो एउटा साँचो घटना हो, त्यहाँबाट थाहा पाउँछौँ। र स्वामी अन्तर्यामी प्रेम स्वरूप हुनुहुन्छ र हाम्रो सुविधा असुविधा उहाँले सबै जान्नुहुन्छ। र अब हाम्रो अघिल्लो कार्यक्रम छ।
अरे, हामी बिहानदेखि यहाँ लाइनमा उभिरहेको छ, अहिलेसम्म पालो आएको छैन। फेरि बिच बिचमा यस्तो मान्छेहरू आउँछ, अन्त हामी चाहिँ कहिले पूजा गर्नु?
यहाँ यत्रोजना मान्छे बसिरहेको छ, कसैलाई कसैलाई यो बिमारी सर्नु पनि त सक्छ। फेरि हेर्नुहोस् न, हेर्दै घिनलाग्दो, छ्या। यसलाई त यहाँबाट खेद्नुपर्छ। कोही भोलिन्टियर भाइहरू छैन एक दुईजना?
समस्त भक्तजनहरूलाई आज हाम्रो प्यारो स्वामीको 93वाँ जन्म जयन्ती मनायौँ यसरी आज 23 नोभेम्बर। अनि आजको कार्यक्रम बिहान 4 बजीदेखि सुरु भएको हो। हुन त यो कार्यक्रम एक हप्ता अघिदेखि नै सप्ताहव्यापी गर्ने गरेका छौँ हामीले। त्यसमा नारायण सेवा भयो, मन्दिरको साफसफाइ भयो। अनि आज पूर्ण रूपले, मूल्य रूपले स्वामीको बर्थडे भनौँ, जन्मदिवस भव्य रूपमा मनाइने गरिन्छ साले नै। अनि त्यसलाई पालन गर्दै हामी आज यसरी मनाइरहेका छौँ। आजको कार्यक्रममा बिहान 4 बजी सुप्रभातम अनि 10 बजेदेखि, 9 बजेदेखि यहाँ मन्दिरमा कार्यक्रम यसरी भयो। अनि हाम्रा वरिष्ठ बाल विकासका गुरुआमा सुश्री निराली प्रधानद्वारा प्रवचनको कार्यक्रम राख्नुभएको थियो। अनि हामीले 23 जना नारायणहरूलाई यसरी हामीले वस्त्र अनि केही खाद्यहरू वितरण गरेर आजको कार्यक्रममा यसरी चलाइरहेका छौँ। अनि अब हामी स्वामीको नाममा बर्थडेको केक काटियो बिहान। अनि अब हामी अन्तमा पञ्चभजन गर्नेछौँ। अनि एउटा सुन्दर, एकदमै सुन्दर नाटक हाम्रो वसुन्धरा युनिटद्वारा राखिएको थियो। त्यो नाटक अहिले सम्पन्न हुन गयो। अनि हाम्रो सप्ताहव्यापी कार्यक्रममा हामीले संशोधन केन्द्रमा पनि यसरी हामीलाई पकाएको खाना बाँड्नु दिँदैन रहेछ त्यहाँ। अनि हामीले फलहरू लगेर त्यहाँ पनि वितरण गऱ्यौँ। अनि अर्को ठुलो एट्र्याक्सन के छ भने हाम्रो 25 तारिक आइतबार यहाँ न्युटिया हस्पिटलको डाक्टरको टिम आएर निःशुल्क सेवा गरिरहेको छौँ। अनि त्यो निःशुल्क सेवामा दबाई पनि निःशुल्क नै वितरण हुनेछ। अनि यो सूचना तपाईँहरूलाई म मिडियाबाट दिन चाहन्छु। जति पनि उहाँहरूलाई देखाउनु चाहनुहुने जति पनि बिरामीहरू हुनुहुन्छ, उहाँ जसले सुन्नुहुन्छ सबैलाई यहाँसम्म ल्याएर यो आज 25 तारिक हुने यस डाक्टरी जाँचको शिविरमा तपाईँहरूलाई उपस्थित भइदिने नम्र निवेदन गर्दछौँ। हामी समस्त कालिम्पोङ साई सेवा समितिबाट तपाईँहरूलाई स्वागत गर्दछौँ त्यस कार्यक्रमको निम्ति आज।